आज रेलिङ ग्राम पंचायत कार्यालयको पहलमा गान्धी जयन्तीको अवसर पारेर विशेष ग्राम सभाको आयोजना गरियो। रेलिङ ग्राम पंचायत प्रधान सारिका राईको सभा अध्यक्षतामा भएको सो विशेष ग्राम सभामा रेलिङ कैजले समष्टिका भारप्राप्त सभासद सतीश पोखरेल प्रमुख अतिथिको रूपमा उपस्थित थिए। पश्चिम बंगाल सरकारको दिशा निर्देशमा स्वच्छता नै सेवा भनी 17 सितम्बरकोमा थालिएको अभियानको आज समापन गरिएको छ।
हामीलाई म्याटर दिएको थियो स्पेसल ग्राम सभा भनेर।
आउनुभएका हाम्रा भारप्राप्त सभासद श्रीमान सतीश पोखरेलज्यू है, साथै समष्टिबाट आउनुभएका हाम्रा प्रेसिडेन्ट सन्तोष गुरुङज्यू र साथै यस्तै प्रकारले हाम्रा शाखा प्रशाखाबाट आउनुभएका प्रेसिडेन्ट, सेक्रेटरी अनि सम्पूर्ण हाम्रा जिपीका टिम, साथै भिबिटी, आशा, आइसिडिएस र साथै मेरा प्यारा प्यारा गाउँका दाजुभाइहरूलाई म सम्बोधनमा राख्दै है, आज विशेष हाम्रो यो सभामा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आज हामी सबै शपथ लिन्छौँ कि हामी आफैलाई सफा राख्नेछौँ, हाम्रो वरिपरि सबै सफा राख्नेछौँ, जहीँ तहीँ फोहोर गर्ने छैनौँ अनि अरूलाई पनि गर्न दिने छैनौँ।
एसएचजी जो जो पनि हुनुहुन्छ, एसएचजीको पनि हामीसँग पैसा हाम्रो अकाउन्टमा बसिसकेको छ र हामी हाउससँग सल्लाह गरेर, प्रधान उपप्रधानसँग सल्लाह गरेर हुनसक्छ दसैँभन्दा अगाडि नै उहाँहरूको पैसा छोड्ने हामी व्यवस्था पनि मिलाउने सल्लाह हुँदैछ। हामी त्यो।
नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा महानुभावहरूलाई। विशेष आज हाम्रो है 2 अक्टोबर गान्धी जयन्तीको दिन, जुन चाहिँ हामीलाई स्पेसल ग्राम सभा गर्ने निर्देशन थियो है, यो हाम्रो रेलिङ ग्राम पञ्चायतमा आज सम्पन्न भएको छ है। र आज हाम्रो यस जुन चाहिँ स्वच्छता ही सेवाको हाम्रो यो 17 तारिकदेखिको लिएर आज 2 अक्टोबरसम्म चलिआएको यो हाम्रो स्वच्छता ही सेवाको कार्यक्रम पनि आज सम्पन्न हुन गएको छ है। र आज हाम्रो यस ग्राम सभामा हाम्रा भारप्राप्त सभासद, क्षेत्रीय सभासद श्रीमान सतीश पोखरेलज्यू पनि को उपस्थिति थियो है। उहाँ यहाँ उपस्थित भइदिनु भएकोमा उहाँलाई पनि हामी सम्पूर्ण परिवारद्वारा धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण हाम्रा ग्रामवासीलाई आज हाम्रो ग्राम सभामा उपस्थित भई आफ्नो मन्तव्य राखिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आज हाम्रो ग्राम सभा सम्पन्न भएको म घोषणा गर्दै तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद।